Welcome or welcome back to my channel again. This side Pratima Khatwal. Hope you guys are doing well. सबैजना सन्चै नै हुनुहुन्छ भन्दै आजको बिहानी मैले मेरो भ्लगबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ 6:15 जस्तो भइरहेछ। अनि म चाहिँ यसरी स्यास्यार फ्याफ्या हुँदै कुदिरहेको छु। जिम जान ढिलो भइसक्यो साथीहरू। मलाई चाहिँ खास चाहिँ 5 बजी हो कि 6:15, 30 जस्तो भइसक्यो होला हौ। अनि चिसो छ नि त होइन, को उठ्छ र यस्तो बिहान बिहान? ए ल, यता अङ्कल पनि हुँदो रहेछ बिहान बिहानै। कहाँ यहीँ हुनुहुन्छ? हजुर, ल अङ्कललाई पनि बिहान बिहानै देख्यो। ए बिहान त सटरहरू प्रायः सबै बन्द नै हुन्छ। यस्तो छ, यस्तो उकालो सिँढी यति चढ्नुपर्छ नि, यो सिँढी चढ्नै झ्याउ लाग्छ मलाई चाहिँ मेन चाहिँ। ए बिहान बिहानै यत्तिको चाहिँ छ है, यत्तिको। हजुर, ए ठिकै छ, म बिरामी भएर आइनँ नि। साथीहरू मिलेछ भने चाहिँ म अलिअलि भिडियो लिन्छु कि, मिल्न त मिल्छ तर म भ्याएँ भने ल। अङ्कल यता गलेर थकित भएर बसिरहनु भएको छ। यो चाहिँ मेरो टिम। म चाहिँ निस्किँदैछु, 8 बज्यो अहिले। मेरो चाहिँ यहाँ ब्याट्री लिनु छ कि। नमस्ते।
Good morning.
सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। यता हुनुहुन्छ हाम्रो सर। जिम पुगेर। यहाँ ब्याट्री कहाँ पाउँछ नि? तपाईँ हो? उयो ब्याट्री पाउँछ? सानोबाट दिनु न मलाई। अनि पाएँ। हजुर।
भर्खर?
अँ भर्खर म त। गाइज, दुध चिया लभर चाहिँ को को हुनुहुन्छ? म चाहिँ आउने बित्तिकै दुध चिया खान्छु। हजुरहरूकोतिर चाहिँ यो वेदरको कन्डिसन के कस्तो छ हौ साथीहरू? इलाम त है एक दुई दिन भयो आम्मामा चिसो बढेर पानी आउला आउला जस्तो पनि हुन्छ होइन। सिर्र हावा आउँछ, त्यो हावाले चाहिँ भगवान् यस्तो चिसो बनाउँछ नि। हेर्नु न कस्तो चिसो छ हेर्दैखेरि। उता पनि हुस्से लाग्दैछ। एनिवेज, आज चाहिँ हाम्रो अफिस सानिमा रिलायन्स लाइफ इन्सुरेन्सबाट हामी सबैजना चाहिँ पिकनिक जान लाग्छौँ। अब कहाँ हुन्छ के हुन्छ, जाने भनेर पो भन्दै हुनुहुन्थ्यो, बिर्सेँ पो त मैले त। भन्दा पनि त्यो माथि के अरे त्यो हिजो यहाँ आयो भन्दै हुन्थ्यो, मैले बिर्सेँ। एनिवेज, अब let's see कता हुन्छ, हेर्दै गर्नु होला, हेर्दै जाँदा थाहा हुन्छ। त्यो जसबिरे भने जस्तो पनि लाग्छ, फेरि त्यो जसबिरेको त्यो अहिले चाहिँ त्यो बोर्ड लगाएर खै के बनाएको छ हौ, खै के गाडी हो कि, तर त्यहीँ जाने होला सायद मेबी। चाहिँ मामाले जस्ट फ्राइडे पिकनिक जाने हो है, रेडी भएर बस्नु जानुपर्छ भन्दै हुन्थ्यो। अनि मैले हतार हतार हस् हुन्छ भनिहालेँ, कुरै नबुझिकन। नाइ भन्ने त मैले कुरै छैन, नबुझिकन हस् हुन्छ हुन्छ भनिदिइहालेँ। तर अब अहिले एकछिनमा थाहा भइहाल्छ। रेडी भएर जानुपर्ने हुन्छ, के हुन्छ कता हुन्छ हेर्दै गर्नु होला है त। अनि गाइज, मलाई चाहिँ प्रायः मान्छेले नि क्वेसन गरिराख्नुहुन्छ, तपाईँ फेसमा के युज गर्नुहुन्छ, कुन सनस्क्रिन एप्लाई गर्नुहुन्छ भनेर। अनि के अरे पास्ट फ्यु मन्थदेखि चाहिँ मैले यो जिवेडाको प्रोडक्टहरू युज गर्दै आउँदैछु। यो डट एन्ड कीको चाहिँ यस्तै काहीँ कहिले हिँड्दा हिँड्दा मात्रै युज गर्छु, नभए चाहिँ यही के अरे जिवेडाकै युज गरिरहेको हुन्छु। त्योभन्दा पहिले चाहिँ म सेटाफिलको युज गर्थेँ, त्यो पनि मलाई राम्रै लाग्छ। अनि अहिले चाहिँ यो जिवेडाको बेस्ट, यसरी कहाँ कहाँ हिँड्दा मात्रै युज गर्छु यो डट एन्ड कीको चाहिँ। यो चाहिँ मलाई बेस्ट लागेको है यो डट एन्ड कीको। अब चाहिँ फास्ट रेडी हुनुपर्ने हुन्छ कि, नभए मलाई मामाले खेदाउनुहुन्छ।
भन्दाखेरि बेस्ट पार्ट लाग्ने भनेको के हो थाहा छ? यो लिप लाइनर गरेर लिपस्टिक, ए लिपस्टिक भनेछु फेरि, लिपस्टिक लाउनु कस्तो मजा लाग्छ नि, सेटिस्फाइङ। अनि मात्रै मेकअप कम्प्लिट भयो जस्तो हुन्छ। तर म खासै मेकअप चाहिँ केही गर्दिनँ है, त्यही सनस्क्रिनहरू लाउँछु अनि फाउन्डेसनहरू केही युज गर्दिनँ, अनि मस्कारा लाउँछु, गाजल समेत लाउँदिनँ म। Guys, I am ready. This is my OOTD. मामालाई चाहिँ मैले यहीँ बोलाएको छु लिन आउनु भनेर, अब लिन आउनुहुन्छ होला अनि यहीँबाट जाने। सबैजना बाइकमै जाने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो, तर के हो मलाई चाहिँ थाहा छैन। जे भए पनि मैले मामालाई चाहिँ यहीँ लिन बोलाएको छु। मेरो मामा यहाँ लिन आइसक्नुभयो, हेलो गरिदिनु।
हेलो।
अब हामी जाने। हाम्रो टोली चाहिँ यहाँ हाई गरिदिनु सबैजनाले।
हेलो, दुईचोटि हाई।
डनको फेरि डन चल्दिएको ल अब चाहिँ साथीहरू।
हेलो।
मामा त अनि खोप्दै हुनुहुन्छ त, चिसो लाग्छ होला झन् अब।
म अस्तिदेखि खोजिरहेको छु नि, यो जबरजस्ती आयोजना गरेछ हामीले।
बिरामी, मेरो मामा बिरामी हुनुभएको अवस्था।
गेट वेल सुन भन, गेट वेल सुन भन।
हजुर गेट वेल सुन, मैले भनेको त लागिहाल्छ कि फेरि। सबैलाई थाहा नै होला जसबिरे जाने बाटो त प्रायलाई। ए फिक्कल भन्न आएछ हौ फेरि पिप्ल्याटेदेखि। यहाँबाट चाहिँ जानुपर्छ इमाई पोखरी सन्दकपुर लिएर बोर्डै देखाइदिइरहेको छ। मामा चाहिँ यहाँ को लिन जानुभएको छ। गाइस मेरो चाहिँ यताको टपै हराएछ हौ, कहाँ झरो झरो अलिकति लुज त थियो, तर मैले अर्को बोकेको छु। नो वरी, जहाँ प्रब्लम है वहाँ सोल्युसन है। अब यो पनि खोलिदिन्छु अनि अर्को लगाइदिन्छु। तर बाइकमा हिल्ली कपाल उडाउँदै आउँदा यस्तै हुन्छ। उताबाट चाहिँ हाम्रो नेपालटार टोली पनि आउँदै हुनुहुन्छ। सबै गइसक्नुभयो, मलाई एक्लै पारेर बिच बाटोमै छोड्नु अरे मलाई चाहिँ। अटो चढेर जान्थ्यो नि भिल्ली। अनि वेट करते करते मैं तो थक गई भाई साहब, मैं तो थक गई। ला कत्रो टाइम हौ मामा चाहिँ वेट गर्नु जति मलाई अल्छी केही लाग्दैन भन्छु कि गाइज अटो चढेर जाइदिउँ, मामाभन्दा अगाडि पुगिदिन्छु। अनि फेरि ऊ आउनुभयो आउनुभयो। एउटा बाइकमा तिनजना छौँ होइन।
बाई बाई।
बाटो चाहिँ फेरि भन्नुहुन्छ भने यस्तो छ।
जल्दी हामी अब सर्टकट हानेको।
अबै भयो भगवान्। गाइज हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ होइन। हेर्नु त भ्यू कस्तो राम्रो छ।
हामी कन्टिन्यू खाएको खाइ गर्छौँ।
हाम्रो पिकनिक त्यस्तो पो हुन्छ त फेरि।
स्कुटी कहाँ आइपुग्यो नि? पनि राम्रै छ बाटो चाहिँ।
ढिलो आएर हामीलाई चिया यता।
हामी चाहिँ कालो चिया खाने तयारी।
म त दुध चिया खान्छु।
दुध चिया तिमीले बिहानै खानु हुँदैन, पहिले कालो चिया खाऊ अनि दुध चिया खाऊ।
के गरिदिनुहुन्छ अरे?
लाइक कमेन्ट गरिदिन्छु।
सेयर सब्सक्राइब पनि गरिदिन्छु भन न। त्यो खान कति छिटो सब आज पिकनिक आउने भनेर हिजैदेखि नखाइ बस्नु भएछ। जाउँ जाउँ। ए ठिकै छ, सबैजना
लो है, लो है, लो है। अब अर्को टोली आउनु अगाडि नै हामी ट्याप्पै पारिहाल्यौँ।
सकिरहेको नि। कार्यक्रमहरू चाहिँ यहाँ यत्तिको छ है सबजना। म चाहिँ अलिक हालेर उयो पछि छ। मेरो चाहिँ यहाँ छ। कस्तो रहेछ मामा?
हेलो, मिठो छ।
गाइज हाम्रो चाहिँ पिकनिक स्टार्ट भयो, तर यो खाजाबाट स्टार्ट भयो। अब गम गम खाने अनि चाहिँ नाच्ने नाच्ने होइन। गाइज हामी चाहिँ सबैजना फोटो खिच्ने हिँडेको है। यता पनि हुनुहुन्छ।
हेलो,
हेलो चाहिँ कति भयो भिडियो देखाइन्जेलसम्म म
मैले त क्यामेरा देखिसक्दा म हेलो भन्छु। हेलो।
फोटोग्राफरै राम्रो भेटेन यहाँ। मामा चाहिँ अलिक हुनुहुन्छ मेरो फोटोग्राफर।
होइन, म त पेडवाला हो, अनपेडमा त त्यस्तै हो मेरो, कहाँ राम्रो खिच्न सक्छु
पेड र अनपेड हुँदो रहेछ है यहाँ चाहिँ।
फोटोग्राफर त्यस्तै।
यहाँ तल को कराउँदैछ हौ, सबै पिकनिक खाने होला हौ। डल्लो टोली अगाडि अरे, म चाहिँ अगाडि।
प्रतिमा अगाडि।
आइफोनले राम्रो कभर गर्दो रहेछ ल।
सुनाउँछौ है।
यहाँ चाहिँ हेर्नु न, हामी सबैजना ग्रुप डान्स गर्ने भनेर चेतन सर चाहिँ आम्मामा हँसाएर के र के गर्नुहुन्छ हौ भगवान्, रमाइलो चाहिँ रमाइलो गराउनुहुन्छ है सबैजनाले। ल ल ल।
सबजना वार पार है, खर्चारे।
अनि यहाँ चाहिँ हामी चाहिँ त्यो टिकटकको भाइरल गीतमा नाच्ने कि नाच्ने भनेर सिक्दा सिक्दा उहाँहरूलाई सिकाउँदा सिकाउँदा गरेर यतिको चाहिँ नाच्न जान्ने भएको। मामाले यहाँ बनाइदिँदै हुनुहुन्छ हाम्रो टिकटक। अब चाहिँ खाइसकेपछि नाच्नुपर्ने हुन्छ, तर निन्द्रा लाग्यो।
म स्प्राइट अनि कोक।
दुइटै खाने?
दुइटै खाने। ज्यान हेरेर पुऱ्याउनु, ज्यान, ज्यान।
म चाहिँ खाली यो बोकेर कहाँ पाइन्छ हिँड्दै। मामा चाहिँ यहाँ गेम खेलाउने।
ल, आजको हाम्रो पहिलो कार्यक्रम हाँडी फुटाइ कार्यक्रम रहेको हुनाले सबैलाई यथाशीघ्र वनभोज स्थलमा आइदिनको लागि अनुरोध गर्दछु।
हामी चाहिँ यहाँ गेम खेल्न आँटेको ल, हाँडी फुटाउने अरे, तर हाँडीको ठाउँमा चाहिँ यो कार्टुन छ। को को खेल्ने?
हाँडी हाम्रो।
दिपेन सर।
हाँडी चाहिँ यो अरे।
दिपेन सर।
सबै।
हामी कान्लाबाट झर्न दिँदैनौँ।
ढुक्क हुनु हामी। वाउ, दुई हात, दुई हात। मतिर नहेर्नु न।
यतापट्टि लु। लु अब चाहिँ। होइन नि,
ल।
यो चाहिँ हाम्रो सेकेन्ड बर्थडे। अब चाहिँ हामी फर्किन आँटेको कि, अघि मैले त्यो हाँडी फुटाउने जितेको थिएँ नि त, अनि बाँड्ने अरे, मैले पनि पाउँछु प्राइज, के पाउँछु हेरौँ ल। बाँड्ने मान्छे चाहिँ यहाँ।
अब यो चाहिँ उसको।
के छ यहाँ चाहिँ?
हाँडी, गोल्ड रिङ।
सुनमा नपाउनु। सुनको रिङ छ। पूजा।
गाइज, अब चाहिँ हाम्रो पिकनिक सकियो आजको। अब चाहिँ घर फर्किने। बाटो त कस्तो रहेछ हौ, डरै मर्दो। बाइकमा तिनजना छौँ हामी, तिनजना। अब जाने, ओह्रालो जाँदा त त्यस्तो वास्ता हुँदैन। गाइज, घर पनि आइसकेको होइन, अनि अब लुगा फेर्न बाँकी छ। जे होस्, पिकनिक गयौँ ओऱ्यौँ, रमाइलो गऱ्यौँ, गेम सेम खेल्यौँ, गेममा चाहिँ साह्रै रमाइलो भयो होइन। अनि यस्तै गऱ्यौँ, रमाइलो गऱ्यौँ, मजा गऱ्यौँ अनि फर्क्यौँ। मेरो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you, bye bye.